यो समयको लागि आदरणीय भाइलाई, लोक भाइलाई धेरै धन्यवाद, मलाई यो समय दिनुभयो। मलाई समय दिनुहुने, प्रभुको जीवित वचन बोल्नको लागि समय दिनुहुने आदरणीय गुरुबा, कोष गुरुबा, गुरुआमालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु है। प्रभुको वचन बोल्नको लागि त्यति म सक्षम छैन र पनि प्रभुले मलाई जुन कुरा परमेश्वरले मैले पढ्दाखेरि एउटा आशिष पाएँ, यो वचन चाहिँ म तपाईँहरूको बेसमा आज जीवित वचनबाट म बोल्न जाँदैछु है। अनि परमेश्वरको वचनमा चाहिँ जहिले पनि जीवन छ, परमेश्वरको वचनमा नै शान्ति छ, परमेश्वरको वचनमा नै आनन्द छ र परमेश्वरको वचनमा नै छुटकारा छ है। वचनमा बोल्नुभन्दा अगाडि यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुबा गुरुआमाहरू, जति पनि गुरुबा गुरुआमाहरू उपस्थित हुनुहुन्छ है, दाजुभाइ दिदीबहिनी, अगुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई येशू प्रभुको उच्च अनि पवित्र नाममा मेरो तर्फबाट यो बिहानीको समय न्यानो जय मसीह। परमेश्वरलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु यो समयको लागि है। प्रभुको जीवित वचन आज मैले तपाईँहरूको बेसमा जुन आशिष मैले पाएँ, त्यो आशिष चाहिँ तपाईँहरूको बेसमा मैले बाँड्न गइराखेको छु। हजुरहरू सबैजनाले प्रभुको वचन खोल्न सक्नुहुन्छ। आज मत्ती 9 अध्यायको, अनि मत्ती 9 अध्यायलाई खोल्नुहोस्, 9 अध्यायको 27 देखि हामी 31 सम्म हेर्नेछौँ है। 27 देखि 31 सम्म त्यहाँनिर चाहिँ दुईजना, जब मैले वचन के बोल्ने होला अनि प्रभुको वचन भनेर प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दै गर्दाखेरि मलाई एकदम यो वचन बोल्नको लागि एकदम अगुवाई भयो। अरू वचनहरू पनि मैले हेरेँ, त्यसपछि यो वचन नै बोल्नको लागि मलाई एकदम अगुवाई अनि भयो। त्यसपछि यहाँबाट चाहिँ हामीले पायौँ है। अनि यहाँ दुईजना अन्धहरू मानिसहरूको बारेमा चाहिँ प्रभुले एउटा प्रभु येशू ख्रीष्टले उहाँको शक्तिद्वारा गर्नुभएको अचम्मको शक्तिशाली कार्यको विषयमा रहेछ है। यो कुरा म वचन पहिला हजुरहरूको बेसमा पाठ गर्न चाहन्छु। यहाँनिर 27 देखि 31 सम्म यसरी लेखेको छ, दुई अन्ध मानिसहरू येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लाग्यो। उहाँ घरमा पस्नु भएपछि ती अन्ध मानिसहरू उहाँ कहाँ आएर येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूलाई आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। 31मा, अनि तिनीहरूका आँखाहरू खोलिए। येशूले यसो भनेर तिमीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले पनि थाहा नहोस् है। त 31मा, तर तिनीहरू गएर त्यसपछि इलाकाभरि उहाँको कीर्ति फिजियो। आमेन। प्रभुको वचन पढाइमा हामी प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस् है। अनि यहाँनिर अनि मैले आजको शीर्षक राखेको छु है, शीर्षक राखेको छु परमेश्वरको अचम्मको शक्तिशाली कार्य है। परमेश्वरको अचम्मको शक्तिशाली कार्य। परमेश्वर भन्नु, येशू ख्रीष्ट भन्नु एउटै हो हैन। पिता, पुत्र, पवित्र आत्मा तिरी एक परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले अचम्मको शक्तिशाली कार्य चाहिँ यहाँनिर दुईजना जुन अन्ध व्यक्तिहरूको बीचमा गर्नुभएको छ है। त्यति मात्र नभइकन आज तपाईँ म हरेकको जीवनमा परमेश्वरले गर्नुभएको अचम्मको त्यो शक्तिशाली कार्य, अचम्मको एउटा जीवन परिवर्तनको कारणले गर्दाखेरि आज म तपाईँ हामी ख्रीष्टलाई पाएका छौँ र परमेश्वरको महिमामा जहिले पनि हामी उपस्थित छौँ हैन। अनि यहाँनिर मेरो जीवनको गवाहीलाई पनि मैले एकदम जब यो वचन पढ्दै गर्दाखेरि प्रभुले दिनुहुने एउटा शक्तिशाली कार्य चाहिँ कस्तो अचम्मको रहेछ भनेर जब पढ्दै गर्दाखेरि चाहिँ मैले एकदम मेरो जीवनमा बितेको दिनमा जुन मैले मेरो जीवनमा भएको एउटा होइन चंगाई, प्रभुले दिनुभएको छुटकाराको विषयमा पनि म आज हजुरको बेचमा बाँड्न चाहन्छु है, बाँड्न चाहन्छु। केही समय पछाडि म बाँड्न चाहन्छु। अनि यहाँनिर प्रस्थानको पुस्तकमा हामीले 14:21 हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामीले पाउँछौँ है। प्रस्थानको पुस्तक 14:21 त्यहाँनिर हेऱ्यौँ भने परमेश्वरले आफ्नो जन इजरायलीहरूको लागि है, इजरायलीहरूको सुरक्षाको लागि मोशाद्वारा परमेश्वरले लाल समुद्रलाई पनि दुई भागमा विभाजन गर्नुभएको कुरा हामी पाउँछौँ। परमेश्वरले आफ्नो जनहरूको सुरक्षाको लागि परमेश्वरले लाल समुद्रलाई पनि मोशाद्वारा भएर है प्रभुले त्यो लाल समुद्रलाई दुई भागमा विभाजन गरेको पाउँछौँ। यो चाहिँ परमेश्वरको एउटा अचम्मको एउटा शक्तिशाली उहाँको कार्य हो है, कार्य हो। त्यसबाट गुरुबाले घरिघरि भन्नुहुन्छ नि, कोच गुरुबाले, परमेश्वर चाहिँ सर्वभूमि हुनुहुन्छ है। परमेश्वर सर्वभौमी हुनुहुन्छ, परमेश्वर जताततै हुनुहुन्छ। त्यो कुराले यति हामीलाई त्यो परमेश्वरको नजिक पुर्याउँछ है, त्यो कुराले यति परमेश्वरको नजिक पुर्याउँछ हैन। हामीलाई कुनै पनि कुराको डर छैन हैन, कुनै कुराको पनि डर छैन। त्यो कुरा परमेश्वर सर्वभौमी हुनुहुन्छ, चाहे हामीलाई दुष्टले परीक्षा गरून्, कुनै पनि डर छैन, परमेश्वर हामीसँग हुनुहुन्छ। अस्ति पनि भन्दै हुनुहुन्थ्यो, परमेश्वरको सामुन्ने चाहिँ दुष्टको यो कार्य चाहिँ, दुष्टको कार्य चाहिँ जिरो छ भन्ने कुरा पनि अस्ति हामीले थाहा गर्यौँ है। साँच्चै नै हामी कुनै पनि कुरादेखि डराउनु पर्दैन हैन। त्यहाँनिर परमेश्वरले सुरक्षा, अचम्मको एउटा सुरक्षा दिएको हामी पाउँछौँ। यो कुरा बताइरहनु पर्दैन। परमेश्वरले इजरायललाई दिनुभएको सुरक्षा, त्यो दासोत्वबाट परमेश्वरले एउटा प्रतिज्ञाको भूमिमा लाँदै गर्दाखेरिको यो कुरा हो। यहाँनिर प्रस्थानको पुस्तक हामीले 16:4 हेऱ्यौँ भने पनि त्यहाँ एउटा मन्नाको विषयमा हामी पाउँछौँ। जब उनीहरूको यात्राको क्रमहरू जारी नै थियो हैन, कनानको भूमि परमेश्वरले दिनुभएको प्रतिज्ञाको देशमा जानको लागि जब उनीहरू बाटोमा, उजाड स्थानमा बाटोमा यात्रा गर्दै गर्दाखेरि त्यहाँनिर प्रभुले उनीहरूले एउटा गनगन गर्न थाल्छ हैन, गनगन गर्न थाल्छ। यो कुरा खान पाएन हैन, यो कुरा खान पाएन, उता भएको भएदेखि हामी खान पाउँथ्यौँ हैन, कराईभरि खान पाउँथ्यौँ, मासु खान पाएन। त्यहाँ धेरै कुराको गनगन थियो है, गनगन, धेरै कुराको गनगनहरू थियो। त्यसपछि परमप्रभुले मोशालाई भन्नुभयो हैन, तिमीहरूको निम्ति म स्वर्गबाट रोटी वर्षाउँछु है। प्रस्थानको पुस्तक 16 त्यहाँनिर 14 पाउँछौँ हामी। परमेश्वरले स्वर्गबाट अचम्म तरिकाले प्रभुको जनहरूको लागि, इस्राएलीहरू परमेश्वरको छोराछोरीको लागि परमेश्वरले स्वर्गबाट रोटीहरू वर्षाउनु भयो है। बटै चराहरू प्रभुले जुटाउनु भयो, त्यो चाहिँ शुद्ध चरा हैन। जब हामीले बटै चराले चाहिँ धेरै औषधिको रूपमा मानिसले प्रयोग गर्ने गर्छ बटै चरा चाहिँ है, धेरै किसिमको औषधि शरीरमा भएका रोगहरूलाई चाहिँ बटै चरा खाएपछि निको हुन्छ अरे। त्यसैले मानिसहरूले झोल बनाएर खान्छन् हैन। मैले पनि एक समय बटै चरा किनेर मैले खाएको थिएँ, तर ठ्याक्कै कुखुराको, लोकल कुखुराको स्वाद चाहिँ हुँदो रहेछ है। लोकल कुखुराको स्वाद एकदम मिठो। त्यसपछि मैले एउटा भट्याङ चरालाई एक कराई झोल बनाएको, यति धेरै मिठो लाग्यो है। त्यसपछि मेरो जिउ दुखेर मानिसले निको हुन्छ भनेर मैले खाएको, त्यसपछि साँच्ची नै मलाई एकदम निको भएको पनि महसुस गरेँ कि प्रभुले त्यस्तो किसिमको एउटा शुद्ध भट्याङ चराहरू, जे कुरा शुद्ध शुद्ध छ ती सबै कुरा परमेश्वरले जुटाउनु भएको, रोटी स्वर्गबाट वर्षाउनु भएको कुरा हामी पाउँछौँ है। यो चाहिँ परमेश्वरको एउटा के हो त, शक्तिशाली परमेश्वरको कार्य हो। प्रस्थान 17 हामीले हेऱ्यौँ भने परमेश्वरले जब उनीहरू फेरि यात्रा गर्दै गर्दाखेरि फेरि गनगन गर्न थाल्छ। अब परमेश्वरले यो के गर्नुभएको, मोशा तिमीले हामीलाई के गरेको हो, हामीलाई तिर्खा लाग्यो, हामीलाई पानी पिउन मन लाग्यो, पानी छैन, यस्तो पहाड छ भन्ने कुरा उनीहरूले भनेको कुरा पाउँछौँ है। परमेश्वरले त्यसपछि मोशाद्वारा भएर जब त्यो चट्टानमा के अरे लट्ठी हान्छ, त्यो चट्टानबाट पानी निक्लेको कुरा हामी पाउँछौँ कि कस्तो अचम्मको एउटा शक्तिशाली कार्य हो है। चट्टानबाट पानी निकाल्नु भन्ने कुरा चाहिँ यो हामीमा भए असम्भव छ। मर्कुसको पुस्तक 9:23 भनेको छ, परमेश्वरमा चाहिँ सम्भव छ है। फेरि परमेश्वरको लागि चाहिँ असम्भव भन्ने कुरा त केही पनि छैन। चट्टानबाट पानी, म एउटा पहाडमा हुर्किएको व्यक्ति हुँ। पहाडमा हुर्किएको कारणले गर्दाखेरि चाहिँ पहाड कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ है। पहाड कस्तो हुन्छ, चट्टान कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। त्यो चट्टानलाई चाहिँ जब हामीले पहिला पहिला चट्टान यति मजबुत हुन्छ, यति बलियो हुन्छ त्यो ढुङ्गा, जब हामीले चट्टानमा घन हान्थ्यौँ के, घन हान्थेँ, त्यो घन चाहिँ जब हान्दाखेरि त्यो चट्टानबाट फिर्ता आएर हामी आफैले आफ्नो निधारमा ठोक्दै बेसरी हान्यो भने त्यो चाहिँ हामी आफै कहाँ फिर्ता आउँछ है। त्यसपछि हामी आफैलाई त्यसले चाहिँ नाश गर्छ, त्यो चट्टानलाई चाहिँ कुनै पनि क्षति गर्दैन है। चट्टान चाहिँ यति त्यस्तो साह्रो एउटा मजबुत हुन्छ। त्यो चट्टानबाट परमेश्वरले के गर्नुभयो, पानी निकालेर अचम्मको शक्तिशाली कार्य प्रभुले इजरायलीहरू परमेश्वरको जनहरूको निम्ति गर्नुभयो। त्यसकारण दाउद राजाले पनि भजन सङ्ग्रह 144 हामी भनेको पाउँछौँ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। यसकारण दाउदले जीवनमा महसुस गरेको छ। दाउदको जीवनमा धेरै दुःखहरू आयो, धेरै कष्टहरू आयो, सतावटहरू आयो, आफ्नै छोराले अनि खेतीका कुराहरू हामी पाउँछौँ। तर दाउद राजा प्रभुमा पछि अटिट भएर, प्रभुमा एकदम स्थिर भएर, विश्वासमा स्थिर भएर मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ भन्ने घोषणाको साथ हिँडेको हामी पाउँदछौँ। त्यसपछि दाउद राजाले पनि भनेको छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। त्यो चट्टानलाई न कसैले फोड्न सक्छ, न कसैले ढलपल गर्न सक्छ, न कसैले उजालेर फाल्न सक्छ। आज चट्टानसँग हाम्रो परमेश्वर चाहिँ त्यहाँनिर दाउदले पनि तुलना गरेको हामी पाउँछौँ। चट्टान हुनुहुन्छ, चट्टानलाई कसैले पनि, प्रभु मेरो चट्टान हुन्छ, परमप्रभु मेरो किल्ला हुनुहुन्छ, कसैले पनि भाँच्न सक्दैन, कसैले पनि उखाल्न सक्दैन भनेर दाउद राजाले पनि परमेश्वरको त्यहाँनिर प्रशंसा गरेको, म प्रभुको प्रशंसा गर्छु भनेर प्रभुको प्रशंसा गरेको हामी पाउँछौँ। प्रभुको नाउँलाई उछालेको हामी पाउँदछौँ है। अनि त्यसपछि त्यति मात्र नभएर योहानको पुस्तक अस्ति 2 अध्यायमा आदरणीय गुरुबा कोष गुरुबाले दिँदै हुनुहुन्थ्यो होइन, प्रभु येशू ख्रीष्टले पानीलाई पनि दाखमत बनाउनु भयो। के यो कुरा हामीमा असम्भव छ? पानीलाई कसैले दाखमत बनाउन सक्छ? सकिँदैन है, सकिँदैन। तर परमेश्वरले जुन पानीलाई पनि दाखमतको रूपमा परमेश्वरको शक्तिद्वारा, उहाँको शक्तिद्वारा अहिलेको अहिले अचम्म तरिकाले प्रभुले अचम्मको काम गर्नुभयो, प्रभुले उदेकको काम गर्नुभयो है। अनि त्यति मात्र नभएर योहानको पुस्तक 6 को हामीले 9 र 9मा 6मा हेऱ्यौँ भने, योहानको पुस्तक हामीले सुसमाचार योहान 6मा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले 5वटा रोटी र 2वटा माछाले 5000 जनालाई खुवाउनु भयो है। त्यो परमेश्वरको एउटा शक्तिशाली महान कार्य हो है। 5000 जनालाई, त्यहाँ त पुरुष मात्रै गन्ती थियो, छोरा मान्छेको मात्रै, जवानहरूको मात्रै त्यहाँ गन्ती थियो, त्यहाँ बाल बच्चाको गन्ती थिएन, बुढापाकाहरूको गन्ती थिएन होइन, त्यसपछि दिदीबहिनीको गन्ती थिएन। त्यहाँनिर त्यो तृप्त भएर पनि, त्यत्रो मानिसहरूले खाएर पनि त्यहाँनिर 12 टाला चाहिँ अझ उब्रेको कुराहरू पाउँछ। त्यो परमेश्वरको
Baby.
है। आज यहाँनिर हाम्रो जीवनमा यहाँनिर दुईजना अन्धहरूलाई प्रभुले त्यस्तै अचम्मको एउटा शक्तिशाली कार्य गर्नुभयो। संसारमा उहाँहरूले धेरैचोटि संसारमा गर्नुपर्ने उपचार उहाँले गर्नुभयो होला, तर सकेन है, सकेन। वास्तवमा यहाँनिर परमेश्वरले गर्नुभएको कुरा हामी पाउँछौँ। मेरो जीवनमा जब यो वचनलाई मैले पढ्दै गर्दाखेरि मैले मेरो जीवनको विगतको घटनाहरूलाई प्रभुले, मैले एकचोटि चोर मेरो परिवारमा यसरी पसेको थियो, प्रभुले यसरी सुरक्षा दिनुभयो भन्ने कुरा मैले हजुरहरूको बेचमा यो कुरा सत्य कुरा मैले बाँडिसकेको छु। र अर्को कुरा फेरि मलाई परमेश्वरले जुन कुरा मैले बिर्सेको थियो त्यो कुरा चाहिँ फेरि मेरो दिमागमा यति तरिकाले परमेश्वरले दिनुभयो। जब प्रभुको वचन पढ्छौँ भने साँच्चै नै हाम्रो आत्मिक आँखाहरू खोलिने रहेछ र बितेको कुरा जुन बितिसकेको थियो है। एक समय मैले हजुरहरूलाई भने, एकचोटि शद्रक मेशक र अबेदनगोलाई परमेश्वरले आगोको भट्टीबाट प्रभुले बचाउनु भएको कुरा, परमेश्वरले सुरक्षा दिनुभएको कुरा होइन, त्यहाँनिर त्यो पढ्दै गर्दाखेरि जब म सानो बेलामा मलाई परमेश्वरले 4 ठाउँबाट बचाएको कुरा मैले हजुरहरूको बेचमा बताएँ, तर मलाई यो कुरा यादै छैन जुन कुरा म सानै थिएँ। जब त्यो ठाउँ टक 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 त्यो ठाउँ मेरो आँखा अगाडि उहाँले देखाउनु भयो, त यो ठाउँमा प्रभुले यसरी सुरक्षा दिनुभयो, तिमी यो ठाउँमा प्रभुले यसरी सुरक्षा दिनुभयो, तिमी यो ठाउँमा सर्पबाट तिमीलाई यसरी बचायो भन्ने कुराहरू परमेश्वरले मेरो दिमागमा चाहिँ एउटा नयाँ रिन्यू गर्नुभयो है, नयाँ नवीकरण गरियो। अनि त्यसपछि यो वचन पढ्दै गर्दा पनि जब मेरो जीवनमा यो 2000, मेरो जेठी छोरी चाहिँ 60 सालको हो, 60 सालको हो। अनि त्यसपछि 3 वर्ष पछाडि है, यो चाहिँ 2063 सालको कुरा, 63 सालको कुरा, त्यो कुरा चाहिँ प्रभुले फेरि मेरो जीवनमा एउटा आशिषको रूपमा परमेश्वरको छोराछोरीको बिचमा बाँड्नको लागि चाहिँ प्रभुले मलाई फेरि सम्झना दिलाउनु भयो। यो आशिषलाई चाहिँ मैले लिएर आएको छु। त्यसकारण जहाँ जहाँ म जान्छु मेरो आशिष चाहिँ प्रभुले मलाई बोल्न नै लगाउँछ, तिमीले बोल, तिम्रो आशिषलाई बोल। जब तिमी आफू निको भएन भने कसरी तिमी अरूलाई निको परमेश्वरको शक्तिले निको पार्न सक्छौ, तिमीले यो कुरा कसरी बताउन सक्छौ भन्ने आवाजहरू चाहिँ मलाई घरिघरि दिनुहुन्छ। अनि त्यसपछि 2033 सालको कुरा हो, जब मेरो सानो नानी पेटमा आयो। मेरो सानो नानी पेटमा, सरी, मेरो सानो नानी होइन, ठुलो नानी 3 वर्षको थियो। त्यसपछि चाहिँ मेरो पेटमा चाहिँ जुन हामीसँग पैसा नभएको कारणले गर्दाखेरि 6 महिनासम्म बच्चा छ भनेर बसेँ, तर हस्पिटल गएन है, हस्पिटल गएन। 6 महिनासम्म चाहिँ मैले पैसा नभएको कारणले गर्दाखेरि म त्यतिखेर फुटुङमा थिएँ, काठमाडौँ फुटुङ है, फुटुङमा थिएँ। त्यसपछि मैले हस्पिटल जान सकेन, गएन।
जब मैले पिसाब मेरो युरिन चेक गरेँ, चेक गर्दाखेरि चाहिँ डाक्टर त्यो मेडिकलको डाक्टरले चाहिँ तपाईँको के अरे बच्चा देखियो भनेर भन्नुभयो। अनि त्यसपछि पिसाब चेक गर्दाखेरि त्यसपछि त्यतिकै बसिरहेँ, आफूसँग पैसा पनि छैन, केही पनि छैन। अनि त्यो चाहिँ मैले 2-3 महिनामा देखाएको। अनि त्यसपछि 6 महिनासम्म चाहिँ त्यतिकै बसिरहेँ, हस्पिटल गएन। अनि एक दिन के भन्नुभयो भनेर भन्दाखेरि हाम्रो पास्टरज्यूको भाइले चाहिँ भन्नुभयो, उहाँलाई भन्नुभएछ मेरो श्रीमानलाई चाहिँ, होइन भाउजूको अहिलेसम्ममा 6 महिनामा त उहाँको पेट देखिनुपर्ने हो होइन, बच्चा भर्नुपर्ने हो, तर त्यो देखिँदैन, उहाँ जस्तो छ त्यस्तै छ। म एकदम सानो थिएँ त्यतिखेर है, एकदम सानो। त्यतिखेर म 46-47 किलो थियो त्यतिखेर, एकदम सानो। अनि त्यसपछि उहाँको पेटमा बच्चा छैन जस्तो लाग्छ, चेक गर्नु है भनेर उहाँले चाहिँ पहिला नै हामीलाई जुन सूचना दिनुभएको थियो। तर हामीसँग त्यो अभाव र घटीको कारणले गर्दाखेरि हस्पिटल जान सकेन, त्यत्तिकै रह्यो। अनि त्यसपछि अनि जब 6 महिना भइसके पछाडि मलाई एकदम एक प्रकारको पेट दुख्न थाले जस्तो भयो। अनि पेट दुख्न थाले जस्तो भएपछि त्यतिखेर टोयलेट बाहिर थियो, हामी एउटा छाप्रोमा बस्ने, अनि बाहिर थियो। अनि जब मैले पिसाब फेर्दाखेरि चाहिँ के देख्यो भने भन्दाखेरि एउटा मासुको डल्लो झऱ्यो, एउटा मासुको डल्ला जुन चाहिँ यो लप्सीको घेराभन्दा अलिकति ठुलो छ, त्यो एकदम कसिएको है। मैले त्यसलाई चाहिँ त्यो मासुको डल्ला जस्तोलाई चाहिँ यसरी फुटाउन कोसिस गरेँ, तर मैले फुटाउन सकिनँ, यति साह्रो त्यो लप्सीको डल्ला जस्तो, अनि त्योभन्दा अलिकति ठुलो त्यसपछि झऱ्यो। अनि बेलुका त्यस्तै 5 बजेको समय थियो, मैले मेरो श्रीमानलाई भने मलाई चाहिँ यस्तो यस्तो भयो, यो के हो भनेर उहाँलाई ल्याएर मैले देखाएँ। देखाएपछि उहाँले भन्नुभयो अब हस्पिटल जाउँ है, हस्पिटल जाउँ। हामीसँग त्यतिखेर 1500 थियो। त्यसपछि हामी हस्पिटल गयौँ, टिचिङ हस्पिटल गयौँ। अनि टिचिङ हस्पिटल गएँ, बेलुकाको समयमा गएँ। गएपछि मेरो भिडियो एक्सरे भयो, भिडियो एक्सरे भयो। भिडियो एक्सरे गर्दाखेरि त्यहाँ त लाइन बस्नुपर्ने रहेछ सरकारीमा, झनै 8 नै बज्यो है। त्यो लाइन पर्खेर भिडियो एक्सरे गर्दाखेरि 8 बज्यो, रातको 8 बज्यो। त्यहाँबाट अब फुटुङ जानुपर्ने है। अनि त्यसपछि डाक्टरले मेरो पालोमा चाहिँ मेरो भिडियो एक्सरे गर्यो। भिडियो एक्सरे गरेपछि चाहिँ डाक्टरले के भन्नुभयो भने तपाईँको पेटमा बच्चा छैन, तपाईँको पेटमा अङ्गुरको झुप्पा जस्तो मासुको डल्ला एकदम सबै ठाउँमा भरिसकेको छ, एकदम डेन्जर छ, तपाईँले आज नै भर्ना गर्नुपर्छ, तपाईँ घर जान पाउनुहुन्न। हामीले भने हामीसँग पैसा छैन, अनि कति लाग्छ त भनेर भन्दाखेरि आज तपाईँले भर्ना गर्दाखेरि तपाईँले त्यहाँनिर 5000 चाहिँ तपाईँले उस राख्नुपर्छ होइन, अनि तपाईँले 5000 चाहिँ तपाईँले डिपोजिट राख्नुपर्छ, तपाईँले त्यो राख्नुहोस्, त्यति भए पुग्छ। हामीसँग त्यो पनि छैन भन्दाखेरि त्यस्तो भनेर हुँदैन, तपाईँले केही न केही तपाईँले आजको दिनमा नै भर्ना गर्नुहोस् र पैसा खोज्ने चाहिँ तपाईँले प्राइस गर्नु भन्नुभयो। त्यसपछि अनि हामीले पास्टरजीको जुन भाइलाई हामीले कल गरेँ, मलाई डाक्टरले यसो भन्नुभयो, ए पाउनुहोस् फोन आएर हजुरले मेरो आवाज सुन्नुभएको छैन होला है, सरी, विश्वासी दिदीले कल गर्नुभएछ, अनि मैले मेरो वचन छ कल नगर्नु भनेर भनेन, अनि त्यही भएर हो कि। अनि त्यसपछि चाहिँ अनि तपाईँले कसरी हुन्छ पैसा खोजेर आजै तपाईँले भर्ना गर्नुहोस्, तपाईँको 5000 डिपोजिट लाग्छ भनेर भन्नुभयो। त्यसपछि हामीले पास्टरजीको भाइलाई फोन गरेँ, बिचरा भाइ अनि 10 बजेको समयमा बाइकमा त्यसपछि 10,000 पैसा लिएर आउनुभएछ। त्यसपछि हामीले त्यहाँनिर त्यो पैसा डिपोजिट राखेँ। त्यसपछि चाहिँ मेरो जति पनि युरिन, त्यसपछि ब्लड जति पनि चेकअप गर्नुपर्ने थियो त्यो राति नै सबै कुरा सिधाएँ मेरो है, चेकअप गरेर सबै कुरा सिधाएँ। अनि त्यसपछि चाहिँ फोन आएर यो फोनले अलिक डिस्टर्ब भयो, सरी। अनि सबै कुरा चेकअप गरिसके पछाडि अनि म भर्ना भएँ। भर्ना भएर अनि हस्पिटलको बेडमा म बसेँ। अनि बसिसकेपछि चाहिँ अनि भोलिपल्ट डाक्टर आउनुभयो, मेरो सबै रिपोर्टहरू उहाँले हेर्नुभयो। हेर्नु भएपछि चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि तपाईँको अङ्गुरको झुप्पा जस्तो यो पाठेघर भरि नै छ, यो भिडियो एक्सरेमा पाठेघर भरि नै छ, तपाईँको यो चेक गर्नको लागि इन्डिया पठाउनुपर्छ, हामीले अपरेसन पछि पनि यहाँनिर के क्यान्सरहरू छ कि छैन हामीले चेक गर्नुपर्छ, तर सबै अङ्गुरको झुप्पा जस्तो जमेर तपाईँको यो पाठेघर कुनै पनि खाली छैन, ठाउँ खाली छैन, यति धेरै समयसम्म तपाईँले यो के गरेर बस्नुभएको हो भनेर भन्नुभयो। हामी चाहिँ बच्चा छ भनेर बसेको भनेर भने, हामीले पैसा छैन यो त्यो के पनि भनेन।
अनि त्यसपछि त्यति भनिसकेपछि तपाईँ अब अपरेसनको लागि तयार हुनु, तपाईँ अपरेसनको लागि तयार हुनु भनेर भन्नुभयो। हामीले हुन्छ भने। अनि त्यसपछि चाहिँ अब 3 दिनपछि मेरो अपरेसन भनेर भन्यो। अनि डाक्टर आउनुभयो, तपाईँको पाठे घर चाहिँ निकालेर फाल्नुपर्छ, तपाईँ निराश नहुनु। जुनै पनि डाक्टर आउनुहुन्छ त्यसो भन्नुहुन्छ, तपाईँ निराश नहुनु, तपाईँको एउटा बच्चा छँदैछ रहेछ, नहुँदा त मान्छेलाई भएको छ है, हुन पनि हुने होइन, नहुँदा त भएको छ, तर तपाईँको एउटा छोरी रहेछ, ठिकै छ, तपाईँ अपरेसन गरेर यो पाठे घरलाई तपाईँले फाल्नै पर्छ भनेर भन्नुभयो। तयार भएँ, तर मनमा मलाई एक प्रकारले मेरो मनमा चिन्ता आउन थाल्यो, चिन्ता लाग्न थाल्यो है। म त्यतिखेर 20 वर्षको, मेरो छोरी 17 वर्षमा पाएको, म सानै कलिलै उमेरमा विवाह गर्यो, गाउँघरतिर थाहा छैन होइन, विवाह भनेको के हो भन्ने कुरा पनि थाहा छैन, कति वर्षमा को उमेरमा विवाह गर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन है। अन्धधुन्धमा बसेको मानिस रहेछ अहिले भएदेखि। अहिलेको बच्चाहरूले उनीहरूले विचार गरेर मैले कमाउनुपर्छ, त्यसपछि चाहिँ विवाह गर्नुपर्छ, त्यसपछि चाहिँ विवाह गरेर घरजम गर्नुपर्छ भनेर यति धेरै अहिलेको बच्चाहरूले, बाल बच्चाले पनि यो कुरा गर्छ भने त्यतिखेर के पनि जानेको रहन्छ। अनि त्यसपछि 20 वर्षको म सानै थिएँ। अनि त्यसपछि अनि मेरो प्रार्थना गर्न बाहेक अब उपाय केही पनि छैन है, मेरो मनले सोच्यो। तर मैले त मान्ला, तर मेरो श्रीमानले यो कुरा मान्छेको मनमा के छ, मान्छ कि मान्दैन, मलाई एक प्रकारको पिर, उहाँलाई मैले के पनि भनेको छैन, एक प्रकारको पिर र चिन्ता चाहिँ ममा आयो है, ममा आयो। अनि त्यसपछि मैले प्रभुको वचनलाई ठक्कै सम्झेँ कि भजन सङ्ग्रह 155, भजन सङ्ग्रह 55 होइन, 55मा त्यहाँनिर भनेको छ तिमीहरूको सबै चिन्ता, तिमीहरूको सबै फिक्री चाहिँ ममा सुम्पियो भनेको छ 55को 22मा है, भजन सङ्ग्रह 55को 22मा तिमीहरूको चिन्ता फिक्री ममा सुम्पियो भन्नुभएको छ। त्यसपछि मैले अब मानिसको अगाडि म भर्ना गरेर बेडमा राखेको छ, यत्तिकै धेरै बिरामीहरू छ, कसरी प्रार्थना गर्ने, मन मनमा प्रार्थना गर्न बाहेक केही पनि थिएन। जब म मेरो त्यो रोदन चाहिँ कसरी मैले परमेश्वरलाई पोखाउने, मेरो त्यति मात्रै थियो कि मेरो रोदन कसरी मैले मेरो प्रभुलाई पोखाउने, मलाई यति रुनमा लाग्ने है। टोइलेटमा जान्थेँ म, मुख यसरी थुनेर म गुहाङ्गा रुन्थेँ प्रभुसँग, प्रभु मलाई अपरेसन गर्नुपर्छ, म यो उमेरमा नै मलाई पाठे घर निकाल्नुपर्छ भनेर भनेको छ। मेरो लागि त त्यति बिगेर त मलाई एकदम ठुलो लाग्यो, आकाशबाट म खसेको जस्तो महसुस भयो कि। अनि त्यसपछि म टोइलेट जान्थेँ, पिसाब लाग्यो भन्ने घरिघरि टोइलेट जान्थेँ, प्रार्थना गर्थेँ, प्रभुसँग रुन्थेँ, मुख थुन्थेँ, मेरो भित्रको आँखा चाहिँ प्रभुलाई उचालेर भन्थेँ, प्रभु मैले सकेसम्म अपरेसन गर्न नपरोस् है, सकेसम्म मैले मेरो पाठे घरलाई निकालेर फाल्न नपरोस् है। त्यसपछि प्रभुको वचनलाई मैले अझै याद गरेँ, फिलिप्पीको पुस्तक 4:6लाई, कुनै पनि कुरामा चिन्तित नहौ है। प्रभुले फेरि मलाई त्यो वचनको एउटा सान्त्वना दियो, कुनै पनि कुरामा चिन्तित नहौ, हरेक कुरामा प्रार्थना र धन्यवाद चाहिँ तिम्रो बिन्ती चाहिँ परमेश्वरमा जाहेर गर, जाहेर गर, जाहेर गर भन्ने एक प्रकारको मनमा अझै यो कुरा प्रभुले फेरि मलाई दिनुभयो। त्यसपछि अझै प्रार्थना गरेँ, प्रभुलाई भने, जब म टोइलेट जाने रुने आउने, टोइलेट जाने रुने आउने, म हिँडेँ, मेरो हिँड्ने क्रम चाहिँ जारी नै थियो कि मलाई शान्ति नै भएन। अनि त्यसपछि मेरो 3 दिन पछाडि चाहिँ डाक्टर आउनुभयो। डाक्टर अपरेसनको लागि सबै कुरा रेडी गर्नु, तपाईँको तयार भयो भनेर भन्नुभयो। हामीले हाम्रो आमाज्यूहरूलाई, मेरो सासूहरूलाई फोन गरेँ अनि पैसाहरू तयार गर्न लगाएँ। उहाँहरूले सबै पैसा ठिक समयमा नै प्रभुले अपरेसनको लागि प्रभुले जुटाउनु भयो है, परमेश्वरलाई धन्यवाद, जुटाउनु भयो। त्यसपछि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ मलाई डाक्टरले फेरि भिडियो एक्सरेमा उहाँले छुट्टै रुममा लानुभयो है। त अपरेसन टिचिङको पहिला चाहिँ तल थियो, माथिल्लो कोठामा लगेर मेरो भिडियो एक्सरे गर्नुभयो उहाँले। त्यसपछि एउटा कम्प्युटर, त्यो कम्प्युटर त्यो एउटा टिभी जस्तो ठुलो भित्तामा राखेर होइन पुरा हेर्नुभयो। हेरिसकेपछि के भन्नुभयो भनेर भन्दाखेरि डाक्टरले, तपाईँको अपरेसन चाहिँ गर्नु पर्दैन, तपाईँको यो पाठे घरलाई निकालेर फाल्नु चाहिँ पर्दैन। उहाँले यो कुरा गर्नुभयो, पाठे घरलाई निकालेर फाल्नु चाहिँ पर्दैन, तर तपाईँको यो अङ्गुरको झुप्पा जस्तो जति पनि जमेको छ त्यसलाई चाहिँ हामीले क्युरेट गरेर निकालेर त्यसलाई फाल्नुपर्छ भनेर भन्नुभयो। म त्यतिखेर फेरि खुसीले गदगद भएँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो जीवनमा तपाईँले अचम्मको काम गर्दै हुनुहुन्छ भनेर फेरि खुसी भएँ है, खुसी भएँ। अनि त्यसपछि मेरो श्रीमान पनि खुसी हुनुभयो। त्यसको हाम्रो फेरि डेटलाई सार्यो, तपाईँ अपरेसनको लागि तपाईँ तुरुन्त गर्नु पर्दैन, अलि तपाईँ एक हप्ता पछाडि आउनु भनेर फेरि एक हप्ता पछाडि उहाँले बोलाउनु भयो। त्यसपछि अनि एक हप्ता पछाडि आएर अनि त्यसपछि मेरो चाहिँ त्यो अङ्गुरको झुप्पा जस्तो पाटे घर निकाल्नु परेन, अङ्गुरको झुप्पा जस्तोलाई क्युरेट गरेर निकाल्नु। तर दुःख त मैले बेसरी पाएँ, किनभने एउटा अङ्गुसी जस्तोले यति धेरै त्यो के अरे निकालेर कोतारेर त्यो फालेको म सहन सकेन। 4-5 जनाले खुट्टा समातेर हात समातेर मैले भने मेरो प्राण जान लाग्यो, मलाई के अरे छिटो मलाई यो के अरे सफा गरिदिनुहोस् भनेर म चिच्याएँ कराएँ, तपाईँको अपरेसन बिग्रिन्छ, तपाईँ नगराउनुहोस् भनेर भन्नुभयो है। त्यसपछि अपरेसन गर्नु परेन। प्रभुले मेरो जीवनमा साँच्चै नै अचम्मको काम गर्नुभयो, उतेको काम गर्नुभयो। तर क्युरेट मात्रै गरेर त्यो अङ्गुरको झुप्पालाई फ्याले पछि त्यो अङ्गुरको झुप्पा इन्डियामा चेक गर्न लागि लग्यो, तर त्यसमा त्यस्तो केही कुराहरू पनि भेटेन। डाक्टरले त सँग गरेको थियो है, यो कुहिसकेको अवस्था छ, त्यसपछि तपाईँको निक्लेको हो भन्ने कुराहरू थियो। अनि प्रभुले यति धेरै प्रभुको सुरक्षा मेरो जीवनमा परमेश्वरले दिनुभयो। त्यसपछि डाक्टरले भन्नुभयो 2 वर्षसम्म तपाईँहरूले अब नानी बाबुको कुनै पनि बच्चाको योजना बनाउनु हुँदैन, तपाईँको पाठे घर चाहिँ एकदम कमजोर भएको छ, अपरेसन गरेर भनेर सबै कागजपत्र लेखेर दिनुभयो। फेरि 3 महिना पछाडि मेरो सानो नानी आएछ। सानो नानी आएर फेरि म चेक गर्न गएँ, डाक्टरले पहिलाको त्यो बितेको कुराहरू सोध्ने रहेछ, कतिवटा बच्चा छ तपाईँको, ठुलो नानीको समयमा पनि पैसा नभएर हामीले हस्पिटलमा नगएको व्यक्ति होइन, सबै सोध्ने रहेछ तपाईँको कतिवटा बच्चा छ, तपाईँले पहिला के अपरेसन गरेको छ कि छैन, मैले यसो यसो भएर मैले यसो यसो गरेको भने सबै कुरा बताएपछि डाक्टरले मलाई यति नराम्रो गाली गर्नुभयो, त्यो मेरै लागि रहेछ अहिले भए है, यति धेरै नराम्रो गाली गर्नुभयो, मलाई हस्पिटल जान पनि मन लागेन, त्यतिसम्मको गाली। 2 महिना पछाडि फेरि बोलाउनुहुन्छ त्यही गाली, पर्सि बोलाउनुहुन्छ त्यही गाली, तिमीले राम्रो तैँले भन्यो, डाक्टर रिस उठेर तैँले राम्रो छोरा, तैँले राम्रो बच्चा तैँले जन्मिँदै जन्मिँदैन, तेरो पाठे घर कच्चा छ है, बच्चा तैँले अपङ्ग जन्मिन सक्छ, लुलो लङ्गडा जन्मिन सक्छ, जहिले पनि त्यो कुरा के एकचोटि भनेको भए पनि हुन्थ्यो, गाली पनि एक दुईचोटि भए सहन पनि सक्छ है। अति नै भइसकेपछि अनि कहिलेकाहीँ त महिनामै पछि बोलाउनुहुन्थ्यो है त्यो केसलाई देखेर। त्यसपछि चाहिँ अनि मैले निर्णय गरेँ, मेरेका बा, मैले भने मेरो श्रीमान, मेरेका ड्याडी, म अब बच्चा जन्मिने बेलामा मेरो बच्चा राम्रो हुँदैन भनेपछि म किन हस्पिटल जाने, म त जान्न। सुत्केरीको बेलामा म पहिला मेरो ठुलो नानीलाई पनि घरमै पाएको, म घरमै पाउँछु, मेरो बच्चा अपाङ्ग जन्मिन्छ भने लुलो लङ्गडा जन्मिन्छ, तिनीहरूले अनि देखेर भनेको कि नदेखेर भनेको हो मलाई थाहा छैन, म त जाँदै जान्न भने। जब सुत्केरी व्यथा लाग्यो, आधा घन्टा मात्रै व्यथा लाग्यो, जब मैले मेरो नानी, यो ठुलो नानी चाहिँ आँखा पनि ठुलो ठुलो है राम्रो के, आँखा पनि ठुलो ठुलो राम्रो, जन्मिने बेलामा आधा घन्टा मात्रै व्यथा लाग्यो, नानी जन्म्यो, जन्मेर डाक्टरले भनेको त्यो कुरा त मनमा छ नि त होइन, अपाङ्ग जन्मिन्छ, तिमीले लुलो लङ्गडा जन्मिन्छ भनेको थियो। अनि त्यसपछि मैले बच्चा हेरेँ, बच्चा पाउने बित्तिकै बच्चा रोयो, हात खुट्टाहरू चल्यो। अनि त्यसपछि आँखा हेर्दाखेरि यत्रो यत्रो ठुलो, हात खुट्टाहरू यति धेरै त्यो मोटो के जन्मिँदै त्यस्तो जन्मियो है मेरो ठुलो सानो नानी चाहिँ मैले। त्यसपछि डाक्टरको कुरा फेल भयो। परमेश्वरले, म हस्पिटल गएन, परमेश्वरले जे दिनुहुन्छ सबै हाम्रो अवस्था चाहिँ परमेश्वरलाई थाहा छ। पेटमा बालक उहाँले नै हुर्काउनु भयो, उहाँले नै बढाउनु भयो, तर मैले त होइन रहेछ होइन। परमेश्वरले डाक्टर भन्दा पनि हाम्रो परमेश्वर चाहिँ महान डाक्टर रहेछ भन्ने कुरा त्यतिखेर मैले थाहा गरेँ। परमेश्वरलाई धेरै धन्यवाद, प्रभुले यो मेरो जीवनमा दिनुभएको, परमेश्वरले दिनुभएको आशिष हो। मैले हजुरको बिचमा बाँडेको छु। आज मलाई मात्रै होइन, हजुरहरूलाई पनि परमेश्वरले धेरै प्रकारको चंगाई, प्रभुले धेरै किसिमको अचम्मको काम, उतिको काम तपाईँको जीवनमा पनि परमेश्वरले गर्नुभएको छ। यस कारण पो आज हामी परमेश्वरको वचन सुन्नलाई हामी सधैँ भेला हुन्छौँ होइन, सधैँ सङ्गति गर्छौँ होइन, सधैँ हामी मण्डली जान्छौँ, प्रभुसँग हामी रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ। किन? उहाँको जीवित परमेश्वरले गर्नुभएको त्यो अचम्मको कामलाई देखेर, उतिको कामलाई देखेर, हामीलाई गर्नुभएको त्यो महान प्रेमलाई देखेर हो नि त होइन। यहाँनिर दुईजना अन्धहरू मानिसहरूको विषयमा यहाँनिर 27 लेखेको छ, येशू त्यहाँबाट जाँदै हुनुहुन्थ्यो, हुनुहुँदा जहाँ येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लाग्यो है। उहाँको कराउँदै यहाँनिर दुईजना जो अन्ध मानिसहरू हुनुहुन्छ यहाँनिर कराउँदै कराउँदै हिँडेको छ। यसो हेर्दाखेरि चाहिँ कराउँदै पछि पछि लागेको छ। येशू ख्रिस्टले यो दुईजना व्यक्तिहरूलाई एउटा व्यवस्था गरेको हो कि जस्तो पनि देखिन्छ होइन, व्यवस्था गरेको जस्तो हो कि, किनभने कराउँदै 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 पछि लागेको छ होइन। 28मा हेऱ्यो भने उहाँको घरसम्म पुगेको कुरा हामी यहाँ पाउँछौँ यति सोच्ने हो भने, तर वास्तवमा यो कुरा चाहिँ होइन होइन। येशूले व्यवस्था गर्नुभएको चाहिँ वास्तवमा होइन। किन होइन भनेर भन्दाखेरि है, कुनै मानिस निको हुनुभन्दा अगाडि परमेश्वरले के गर्नुहुन्छ, विश्वास छ कि छैन भनेर परमेश्वरले हरेक व्यक्तिको चाहिँ जाँच गर्नुहुँदो रहेछ, जाँच गर्नुहुन्छ। यहाँनिर हेर्दाखेरि एउटा व्यवस्था गरेको जस्तो देखिन्छ होइन, कराउँदै कराउँदै हिँडिराखेको छ, तर वास्तवमा त्यो चाहिँ होइन होइन। हरेक मानिसलाई, हरेक व्यक्तिलाई परमेश्वरले पहिला निको हुनको लागि, चंगाई हुनको लागि, छुटकारा हुनको लागि चाहिँ परमेश्वरले तिमीहरूको विश्वास छ कि छैन भनेर प्रभुले जाँच गर्नुहुन्छ है। यदि मानिसको विश्वास बिना चाहिँ परमेश्वरले है, परमेश्वरले आफ्नो शक्ति चाहिँ कहिले पनि प्रकट गर्न सक्नुहुन्न, कहिले पनि आफ्नो शक्ति प्रकट गर्न सक्नुहुन्न विश्वास बिना। हामीले जुन विश्वास आज ख्रीष्ट येशूमा गरेका छौँ है, मर्कुस 6 को हामीले 1 देखि त्यहाँनिर पढ्दै गयौँ भनेदेखि त्यहाँनिर 4 हामी पाउँछौँ, जब येशू ख्रीष्टले नासरतमा चाहिँ येशू ख्रीष्टले उहाँ गाउँ गाउँमा गएर है सुसमाचार मानिसहरूलाई परमेश्वरको राज्यको सुसमाचारहरू सुनाउनुहुन्थ्यो होइन। अनि त्यसपछि मानिसहरूलाई परमेश्वरले प्रभु येशू ख्रीष्टले चंगाई गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ मानिसहरूले येशू ख्रीष्टको अनादर गरेको कुरा पाउँछौँ। यो त्यही व्यक्ति होइन र है, त्यही व्यक्ति होइन र, त्यो हिजो सिकर्मी गरेको त्यही व्यक्ति होइन होइन, त्यही हिजो के अरे मरियमबाट जन्मेको त्यही येशू ख्रीष्ट होइन र होइन, मरियमबाट जन्मेको व्यक्ति होइन र भन्ने कुराहरू पाउँछौँ है। उसको दाजुभाइहरू अनि के अरे यो व्यक्तिहरू होइन र होइन, सिमोन पत्रुस भयो, यहुदा भयो होइन, योहाना भयो, अनि ती व्यक्तिहरू नै होइन र भनेको कुरा हामी त्यहाँ पाउँछौँ होइन। येशू ख्रीष्टको अनादर गरेको कुरा पाउँछौँ। जब येशू ख्रीष्टको त्यहाँनिर अनादर भयो, तिनीहरूको एउटा अविश्वासको कारणले गर्दाखेरि परमेश्वरले येशू ख्रीष्टले त्यहाँ काम गर्न सक्नु भएन। जब मानिसको अविश्वास छ भनेदेखि परमेश्वरले त्यहाँ काम गर्न सक्नुहुन्न। त्यसपछि त्यहाँ थोरै मात्र केही बिरामीहरूलाई परमेश्वर प्रभु येशू ख्रीष्टले निको पार्नु भएको छ। त्यसपछि प्रभु येशू ख्रीष्टले भन्नुभयो है, उनीहरूको अविश्वासको कारणले गर्दाखेरि त्यहाँनिर प्रभु येशू ख्रीष्टले काम गर्न सक्नु भएन त्यो ठाउँमा। त्यो ठाउँबाट फेरि प्रभु येशू ख्रीष्ट निक्लेर प्रभुको वचन गाउँ गाउँमा सुसमाचार प्रचार गर्दै हिँड्नु भएको हामी पाउँदछौँ। आज यहाँनिर हामी देख्छौँ है, जब यहाँनिर यसो भनेको छ, उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। यीशुले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? फेरि सोध्नुभयो, प्रश्न सोध्नु, के म यो गर्छु भनेर के तिमीहरूलाई विश्वास छ है? अन्ध बर्दिमाईलाई पनि, भारती माईलाई पनि येशू ख्रीष्टले सोध्नु भएको छ नि है। जब उहाँ पनि कराउँदै कराउँदै जब एउटा भिख बाटोमा भिखमा यरीहोमा एउटा बाटोमा भिख मागेर बसिराख्नु भएको थियो, जब भिडहरू त्यसपछि उहाँको छेउबाट गएको आवाज उहाँले सुन्नुहुन्छ। त्यसपछि सुन्नु भएपछि उहाँले भन्नुहुन्छ, हे दाउदका पुत्र, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनेर भनेको कुरा हामी पाउँछौँ। त्यसपछि केही भिडहरूले तिमी चुप लाग भनेर त्यहाँ हप्काएको कुराहरू पाउँछौँ। तर हप्काए पनि त्यहाँनिर अन्ध बार्दिमैले चाहिँ त्यहाँनिर चुप लागेर बस्न सकेन, झन् कराउन थाले, झन् चिच्याउन थाले। त्यसपछि चाहिँ ठ्याक्क प्रभु येशू ख्रीष्ट अटिनु भयो है। त्यो अन्ध बर्दिमैको त्यो चित्कारलाई चाहिँ त्यहाँनिर सुनेको हामी पाउँछौँ होइन। त्यो कराएको आवाज चाहिँ म माथि दया गर्नुहोस् भनेर त्यो आवाज प्रभुले जब सुन्नुहुन्छ त्यसपछि चाहिँ अटिनुहुन्छ। त्यसपछि चाहिँ त्यहाँ पनि येशू ख्रीष्टले चंगाई गर्नुहुन्न, चंगाई गर्नुहुन्न। कसरी चंगाई गर्नुहुन्न? त्यहाँनिर सोध्नुहुन्छ, के तिमी के चाहन्छौ? हरेक व्यक्तिलाई पहिला परमेश्वरले सोध्नुहुन्छ, निको पार्नुभन्दा अगाडि हाम्रो विश्वास जाँच्नको लागि, विश्वास छ कि छैन भनेर भन्नको लागि, विश्वास छैन भने त्यहाँ परमेश्वरले काम मैले अघि पनि भने गर्न सक्नुहुन्न होइन। त्यसपछि तिमी के गर्न चाहन्छौ, तिमी के चाहन्छौ भनेर सोधेको छ। त्यसपछि अन्धबर्दिमाईले म दृष्टि पाऊँ है। जब प्रभुले उनको विश्वासलाई देखे, प्रभुले साँच्चै नै अन्धबर्दिमाईलाई प्रभुले आँखा दिनुभयो, दृष्टि दिनुभयो है। जब यो अन्धो हुनु भनेको चाहिँ एकदम पीडादायी जीवन हुँदो रहेछ अरे। मेरो बुवाले पनि पहिला भन्नुहुन्थ्यो, उहाँको जब एउटा आँखा पहिला पोखरामा अपरेसन गर्दाखेरि के अरे डाक्टरहरूले बिगार्नु भएको रहेछ, त्यसपछि देख्नुहुन्न। त्यसपछि अर्को आँखा पनि मोतीबिन्दु भएछ, मोतीबिन्दुले झ्याप्पै बन्द गरेछ, बुवाको आँखा देख्नु भएन। मेरो भताले यहाँ डोराएर ल्याउनु भयो, म मर्नु बाहेक केही पनि उपाय छैन छोरी, सबै कुरा अन्धकार भयो भनेर भन्नुहुन्थ्यो मेरो बुवाले है। अनि त्यसपछि हस्पिटल गयो, अनि त्यसपछि हस्पिटल पुगेर अपरेसन गरेर मेरो बुवा घरमा जानुभयो, निको हुनुभयो। अनि त्यसपछि मेरो श्रीमानले भन्नुहुन्थ्यो, 10-11 महिनासम्म मेरो एउटा आँखा नदेख्दा मेरेका मम्मी मलाई भन्नुहुन्थ्यो, मेरेका मम्मी मेरो दिमागमा भएको सबै कुरा चाहिँ उड्यो, ममा केही कुरा पनि बाँकी रहेन, मलाई त्यस्तो चाहिँ फिल भयो, मेरो एउटा आँखा मात्रै हुँदा त्यस्तो गाह्रो हुँदो रहेछ भनेर उहाँले भन्नुहुन्थ्यो।
अनि आज यहाँनिर हामी देख्छौँ कि त्यो उहाँहरूको त्यो विश्वासलाई देखेर, अन्ध बर्तिमैको विश्वासलाई देखेर त्यहाँनिर दुईजना यो एउटा अन्धहरूको होइन, जुन दृष्टिविहीन व्यक्तिहरूको विश्वासलाई देखेर परमेश्वरले यहाँनिर अचम्मको काम गर्नुभएको कुरा हामी पाउँछौँ है। हरेक मानिसको आज तपाईँ र मेरो विश्वास कस्तो छ है, यो कुराबाट बुझ्छौँ तपाईँ र मेरो विश्वास कस्तो छ है। कस्तो प्रकारले आज तपाईँ र मैले प्रभुमा साँच्चै नै विश्वास गरेका छौँ है, कस्तो प्रकारले हामीले विश्वास गरेका, साँच्चै नै ख्रीष्ट येशू हाम्रो निम्ति साँच्चै नै एउटा साँचो परमेश्वर हुनुहुन्छ भनेर के हामीले विश्वास गरेका छौँ र है। आज हाम्रो परमेश्वर यो शारीरिक दृष्टि मात्रै उहाँले दिनुहुन्न, शारीरिकको चंगाई मात्रै दिनुहुन्न, शारीरिक छुटकारा मात्रै परमेश्वरले दिनुहुन्न, परमेश्वरले आत्माको रोगलाई पनि निको पार्नुहुन्छ। तपाईँले यो कुरा चाहिँ वचन हामी एउटा पक्षघाती मर्कुस पुस्तक 2:5 पाउँछौँ, एकदेखि त्यहाँ पढ्दै गयो भने एकजना पक्षघातीलाई त्यहाँ एउटा शारीरको रोग भएर उहाँलाई लानुभयो। येशू ख्रीष्टले यो शारीरको रोगहरू येशूको नाम निस्केछ भनेर भनेको पाउँदैनौँ, तिम्रो पाप क्षमा भयो भनेको छ। येशू ख्रीष्टले त्यो एउटा आत्माको रोगले गर्दाखेरि शरीरमा एउटा पीडामा जलिराखेको कुरा हामी पाउँछौँ। कतिपल्ट हाम्रो आत्माको रोग जुन चाहिँ पापको रोग हो है, त्यो चाहिँ पापको रोग हो। यो कुरा चाहिँ मर्कुसको पुस्तक 2 अध्यायको तपाईँले एकदेखि पढ्दै जानुहोस्, त्यहाँनिर पाउनुहुन्छ है, त्यहाँनिर पाउनुहुन्छ। चारजना मानिसहरूले चाहिँ एकजना पक्षघातीलाई जीवनभर एउटा पछाडि राखेको पक्षघातीलाई चाहिँ है प्रभु येशू ख्रीष्ट कहाँ ल्याउनुहुन्छ। त्यसपछि जब येशू ख्रीष्टले त्यो बिरामीलाई देख्नुहुन्छ, त्यसपछि देखिसके पछाडि तिम्रो पाप क्षमा भयो भन्नुहुन्छ है। कतिपटक हाम्रो पापको कारण, हाम्रो अधर्मको कारण, हामीले आफ्नो पाप स्वभावहरूलाई मार्न नसकेको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ यति धेरै शरीरमा हामीले कष्ट भोग्छौँ। यो कुरालाई आज तपाईँले मैले विचार गर्नुपर्छ है। त्यो चाहिँ आत्माको रोगको जुन पाप प्रभुले त्यतिखेर भन्नुभयो तिम्रो पाप क्षमा भयो। आज कतिपटक हाम्रो आफ्नो गल्ती भुलको कारणले गर्दाखेरि पनि हाम्रो शरीरमा दुःख कष्टहरू आउने रहेछ भन्ने कुरा थाहा गर्छौँ है। परमेश्वर चाहिँ शरीरको रोग मात्र निको पार्ने हाम्रो परमेश्वर हुनुहुन्न, तर आत्माको रोग जुन हाम्रो पाप र अधर्म सबै परमेश्वरले क्षमा गर्नुहुन्छ। आज त्यो विश्वास के हामीले परमेश्वरमा साँच्चै नै गरेको छौँ त? प्रभु येशू ख्रीष्ट मेरो निम्ति यस धरतीमा आउनु भएकै हो, साँच्चै नै मेरो निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएकै हो। आज क्रुसको त्यो उहाँले बगाउनु भएको त्यो अनमोल रगतद्वारा मेरो पाप क्षमा भएको छ भनेर के आज हामीले साँचो विश्वास प्रभुमा गरेका छौँ? र एक न मेरो निम्ति परमेश्वर साँच्चै नै पुनरुत्थान हुनुभएकै हो भनेर के तपाईँ र मैले आज हाम्रो जीवित परमेश्वरमा विश्वास गर्न सकेका छौँ, भरोसा गर्न सकेका छौँ? त्यो हो भनेदेखि आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई साँच्चै नै प्रेम गरेका छौँ है, प्रेम गरेका छौँ है। त्यो चाहिँ साँचो प्रेम हो, त्यो चाहिँ स्थिर रहिरहने प्रेम हो है, त्यो चाहिँ अटल प्रेम हो, त्यो चाहिँ ढलपल नभएको एउटा विश्वास हो। त्यो विश्वास चाहिँ परमेश्वरमा गरिएको, हामीले गरेको प्रेम हो है। जसरी हामीलाई हाम्रो परमेश्वरले प्रेम गर्नुभयो, आज हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ है। विश्वाससँग प्रेम जोडिन्छ, विश्वाससँग प्रेम जोडिन्छ जहिले पनि हैन। विश्वाससँग चाहिँ प्रेम जोडिन्छ, प्रेमपछि हाम्रो जीवनमा आज्ञाकारिता जोडिन्छ है। प्रेम प्रभु येशू ख्रीष्टले अस्ति गुरुबाले दिँदै हुनुहुन्थ्यो युहानको पुस्तक 15:10 यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर हैन। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छ। परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, हाम्रो निम्ति यस संसारमा यस धरतीमा पठाउनु भयो है, यस धरतीमा पठाउनु भयो। एक दिन हामीलाई लिनको लागि परमेश्वर फेरि आउँदै हुनुहुन्छ है, विजयको साथ आउँदै हुनुहुन्छ। अस्ति दोस्रो आगमनको बारेमा गुरुबाले वचन बोल्दै हुनुहुन्थ्यो, विजयको साथ न्यायको साथ प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्यौँ हैन। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनु भएन। यो चानचुने बलिदान होइन के, बलिदान होइन। आज हामीले परमेश्वरलाई प्रेम गरेन, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो है। हामीले उहाँलाई चुनेन, तर उहाँले हामीलाई चुन्नुभयो। हामी कति आशिषमय प्रभुका छोराछोरीहरू रहेछ, प्रभुलाई पाउने व्यक्तिहरू कति आशिषमय रहेछ भन्ने कुरा यहाँबाट हामी थाहा गर्छौँ। आज हामीले परमेश्वरलाई प्रेम गर्छौँ भनेदेखि हामीले उहाँको आज्ञाहरू चाहिँ के गर्नुपर्छ, पालन गर्नुपर्छ। उहाँको आज्ञा पालन गर्नु भनेको के हो? परमेश्वरको डरमा हिँड्नु, परमेश्वरको भयमा जिउनु, पाप स्वभावहरूबाट पाप स्वभावहरूलाई मार्नु र परमेश्वरको आज्ञाकारी छोराछोरी भएर हामी जिउनु हो हैन। परमेश्वरको आज्ञाकारी छोराछोरी भएर जब जिउँछौँ नि, हामी देख्छौँ कति इस्राएलीहरूलाई परमेश्वरले नष्ट गर्नुभयो है, परमेश्वरले दिनुभएको प्रतिज्ञाको ठाउँसम्म उनीहरू पुग्न सकेन, जहाँ चाहिँ दुध र मह बग्ने देश, जहाँ चाहिँ आनन्दको ठाउँ, त्यहाँसम्म पुग्न सकेन। किन? उनीहरूको अनाज्ञाकारिताको कारणबाट। कतिपटक हामी प्रभुको वचन जानेर पनि यति अनाज्ञाकारी हुन्छौँ, प्रभुलाई मन नपर्ने काम र कार्य, जुन कुरा नबोल भन्छौँ त्यो कुरा बोली पठाउने, जुन कुरा नगर भन्छौँ त्यो कुरा गरी पठाउने व्यक्तिहरू के भइराखेको छौँ कि? यो कुरा वचनले चाहिँ मलाई लाग्छ है, हजुरहरूलाई पनि लाग्छ, मलाई पनि लाग्छ। त्यसकारण दुई धारे तरवार भनेको तरवार, दुई धारे तरवार, तरवार एक धारे मात्रै हुन्छ, जहिले पनि तरवारले अगाडि मात्रै काट्छ, तर वचन दुई धारे तरवार हो, अगाडि पनि धार छ र पछाडि पनि धार छ, यहाँ पनि लाग्छ त्यहाँ पनि लाग्छ है। परमेश्वरको आज्ञाकारी छोराछोरी हामी भएका छौँ भने साँच्ची नै तपाईँ र मैले प्रभु येशू ख्रीष्टमा हाम्रो परमेश्वरमा पक्का विश्वास गरेका छौँ है। यो चाहिँ ज्ञानी र पक्का विश्वास गरेका छौँ, पक्का हामीले हाम्रो परमेश्वरलाई चाहिँ प्रेम हामीले गरेका छौँ। हामी आज्ञाकारी छोराछोरी हामी बन्नुपर्छ। प्रभुले हाम्रो अझै पाप स्वभावहरू छ भने त्यो पाप स्वभावलाई चाहिँ परमेश्वरले नै नष्ट गर्नुहुन्छ। मेरो जीवनमा एक दिन यस्तो एउटा घटना घट्यो। मेरो जीवनमा एउटा बानी भनेको के बानी थियो भनेर भन्दाखेरि म हजुरको बेचमा परमेश्वरको वचनबाट मलाई बोल्दै गर्दाखेरि आयो है, म प्रश्न गर्न चाहन्छु। अनि 2073 सालको कुरा हो, जब मेरो जीवनमा एक प्रकारको समस्या आयो कि, एक प्रकारको समस्या आयो। कस्तो समस्या भनेर भन्दाखेरि चाहिँ मलाई 3-4 दिन अगाडिदेखि नै मलाई एकदम टाउको उठाउन गाह्रो हुने, टाउको उठाउन गाह्रो हुने। अनि त्यसपछि किन यसरी गाह्रो भएको होला भनेर मैले सोचिरहेँ। अनि त्यसपछि एक दिन म मण्डलीमा गएँ, दिदीबहिनी सेवामा गएँ, म साधारण विश्वासी होइन गएँ। त्यसपछि अनि एकजना सुकमाया भन्ने दिदी हुनुहुन्थ्यो, दिदी र म मण्डली गएँ, पास्टरनी आमा पनि हुनुहुन्थ्यो। हामी आउँदै गर्दै सङ्गति सिधेर आउँदै गर्नु हुँदाखेरि चाहिँ हामीले सबिना दिदीको पसलमा चाहिँ पास्टर बुवालाई भेटेँ। पास्टर बुवाले भन्नुभयो, सुकमाया बहिनी आज भोलि तिमीलाई केटा हेर्न आउँदैछ सुदूरपश्चिमबाट, तिमी चाहिँ रेडी गरेर बस है भनेर त्यो दिदीलाई भन्नुभयो। त्यसपछि त्यो दिदीले भन्नुभयो, ल त्यसो भए म त आज ममिताको घर जान्छु भनेर भन्नुभयो। हुन्छ दिदी आउनुहोस् भनेर दिदी त्यहीँ खाना खानुभयो, दिदी हाम्रै कोठामा सुत्नुभयो। अनि त्यसपछि राति मलाई टाउको उठाउन एकदम भारी भयो, एकदम मलाई चाहिँ गाह्रो भयो। अनि 2 बजी मलाई टोइलेट लागेको जस्तो भयो, टोइलेट बाहिर थियो है, टोइलेट बाहिर, म बस्ने घरमा प्रायः जसो टोइलेट बाहिरै पर्ने रहेछ, सस्तो कोठा खोजेको कारणले गर्दाखेरि है, पैसा तिर्न नसकेको कारणले गर्दाखेरि। अनि त्यसपछि दिदी म त उठेको त पुरा रिङ्गट लाग्यो मलाई, बेसरी रिङ्गट लाग्यो। अनि दिदी म टोइलेट जान्छु भनेर दिदीलाई उठाएँ मैले, उठाएँ। अनि उठाएपछि दिदी आउनुभयो, म सँगसँगै आयो, म टोइलेटमा पसेँ। त्यसपछि आउँदै गर्दाखेरि म त ढल्न लाग्यो, ढल्न लाग्यो। ओहो दिदी मलाई समाउनुहोस्, म ढल्न लाग्यो भने। जब म भित्र आएँ, भित्र आइसकेपछि मेरो मन थिरमा रहेन, म कहाँ जाउँ कता जाउँ, मेरो सासहरू चाहिँ झन् मुनि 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 एकदम अक्सिजन लेभल चाहिँ कम हुँदै कम हुँदै कम हुँदै गयो। त्यसपछि म रुन थालेँ। फेरि मैले मेरो बच्चालाई हेर्न थालेँ, दिदी मेरो श्रीमान आउनु धेरै समय छैन, 1 महिना बाँकी छ, अब के गर्ने दिदी, म आज मेरो सासहरू मुनि मुनि तानिराखेको छ, म एकदम यो अक्सिजन लेभल मलाई सास फेर्नलाई गाह्रो भयो दिदी भनेर म रोएँ। रोएपछि म बस्न सकेन, म सोफामा यसरी ढलेँ। ढलेपछि जब मैले सोफाबाट यसरी ढलेर हेर्दै गर्दाखेरि एकैचोटि अचानक के हुरी बतास आएको जस्तो एकैचोटि त्यस्तो भयो। त्यसपछि मैले मेरो छोराछोरीलाई हेरेको, मसे सानै थियो, बच्चाहरू सुतिराखेको भेटाएँ। मैले त्यतिखेर प्रभुलाई भने, प्रभु मैले मेरो यो छोराछोरी यति नै भने मैले, प्रभु मैले मेरो छोराछोरीलाई छोड्न सक्दिनँ, मलाई बचाउनुहोस् भने। त्यसपछि त उठ र दुष्टलाई खुट्टा मुनि कुल्स्याउ, प्रार्थना गर भन्ने एक प्रकारको आवाज दिइसकेपछि म सोफाबाट जुरुक्क उठेर यति साह्रो उफ्रेर म प्रार्थना गरेँ, दुष्टलाई खुट्टा मुनि कुल्च्याए येशूको नाउँमा भनेर पुरा म एकदम उफ्रिन पुगेको छु। त्यो शक्ति मलाई कहाँबाट आयो थाहा छैन। पछि त्यसपछि त्यो दिदी र मेरो ठुली छोरी हेर्दै रहेछ, त्यतिखेर 12 वर्षको थिए। अनि माथि फेरि घरपट्टि आउनुभयो, के के भयो यहाँनिर, के को हाला हो भनेर उहाँले चाहिँ हाला गरेको जस्तो लाग्यो होला। त्यसपछि घरपट्टि आउनुभयो, मबाट भित्र आवाजबाट फेरि भन्दैछ, तैँले प्रार्थना गर्नको लागि पास्टर अगुवा एल्डरहरूलाई बोलाऊ भनेर आवाज आइरहेको छ। मैले भने, ए दिदी ल मलाई प्रभुले यो आवाज दिनुभएको छ, अब मलाई प्रार्थना गर्नको लागि आज राति मलाई एकदम गाह्रो छ, प्रार्थना गर्नको लागि मलाई मेरो पास्टरहरू ल्याइदिनुहोस्, माथि गुरुबाहरूलाई बोलाएर ल्याइदिनुहोस् भने। ठ्याक्कै घरपट्टि दाइ आउनुभयो। घरपट्टि दाइलाई भनेपछि बिचरा संसारको मान्छे तैपनि रातिको समयमा जानुभयो। मेरो सानो नानी र सरी ठुलो नानी मेरिका र अनि त्यसपछि घरपट्टि दाइ जानुभयो, पास्टर बुवाहरूलाई बोलाएर ल्याउनु भयो। एकदम त्यो रातभरि प्रार्थना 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 भयो। अनि त्यसपछि दिदी चाहिँ मलाई हेरेर बस्नुभयो, प्रार्थना गरेर बस्नुभयो है। अनि त्यसपछि त्यो दिदी चाहिँ त्यो दिन मेरो लागि परमेश्वरले जुटाउनु भएको रहेछ। म मात्रै भएको भए त्यो दिन एकदम मलाई गाह्रो हुन्थ्यो होला, तर दिदीलाई परमेश्वरले मेरो निम्ति परमेश्वरले जुटाउनु भयो। तर यस्तो हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा रहेछ होइन। त्यसकारण परमेश्वरले हामीलाई चिन्नुहुन्छ र जान्नुहुन्छ। हिजो भजन सङ्ग्रह हामीले 139 हामीले पढेका थियौँ है। अनि त्यसपछि रातभरि प्रार्थना भयो, प्रार्थना भयो। म मेरो शरीर थिरमा छैन। त्यसपछि रातभरि मलाई टोइलेट लाग्ने, दिशा लाग्ने, पिसाब लाग्ने, म रातभरि हिँडेँ, मेरो शरीर एकदम शिथिल भयो। त्यसपछि बिहानीको समय जब 5 बजेको समयमा मलाई प्रार्थना गर्न अगुवाई आयो। त्यो रातभरिको शिथिल, तलमाथि हिँडेको शिथिल, उहाँहरू प्रार्थना गरिराख्नु भएको छ। म कहाँ जाउँ, कता जाउँ, म एकदम छटपट छटपट भइराखेको छ। त्यसपछि 5 बजेको समयमा प्रार्थना गर्ने अगुवाई आयो। म प्रार्थना गरेँ, प्रभुसँग प्रार्थना गरेँ, म के हुँदैछ आज, म के हुँदैछ प्रभु भनेर मैले जब मेरो हृदयको आँखा प्रभुलाई उज्यालेर मैले हेरेँ, त्यसपछि चाहिँ मलाई त्यो बिहानीको 5 बजेको समयमा चाहिँ यस्तो प्रकारको मेरो आँखा बन्द थियो। अनि माथि चाहिँ यति धेरै ताराहरू जस्तो त्यो एउटा पहेँलो झिलिमिलीले चाहिँ मेरो यहाँ शरीरमा टाउकोदेखि तलसम्म यति तरिकाले त्यो शीतल बनाउँदै लग्यो। बनाउँदै लगेपछि यहाँदेखि तलसम्म लगिसकेपछि त्यो उज्यालोले त्यसरी ढाकिसकेपछि त्यसपछि मलाई चाहिँ शक्ति आयो। ल अब म निको भयो, आमेन भने। त्यसपछि सबै मण्डली परिवारलाई जानुहोस् भनेर मैले भने है। अनि त्यसपछि नानीहरूले चिया सिया के के पकाएर दियो, उहाँहरू खाएर जानुभयो। त्यसपछि म बस्नै मन लागेन। जब त्यो फोहोर भद्रा गोल बच्चाहरू सानै थियो, ठुलै नानी 12 वर्षको थियो, भद्रा गोल थियो, सफा गरेँ, यता गरेँ उता गरेँ है। अनि त्यसपछि म निको भएँ। त्यसपछि केही समय पछाडि म हिजो अस्ति किन त्यस्तो भएको रहेछु भनेर 2-3 महिना पछाडि मैले आफ्नो जीवनमा विचार गर्न थालेँ, के कारण रहेछ भनेर विचार गर्न थालेँ होइन। त्यसपछि मेरो एउटा स्वभाव, मैले यो स्वभावलाई भन्दैछु पाप स्वभाव मेरो चाहिँ, मैले बाल्यकालदेखि नै म एउटा क्रिस्चियन परिवारमा हुर्किएको कारणले गर्दाखेरि मैले डाहा गर्नुपर्छ, रिस गर्नुपर्छ, मैले कहिले पनि त्यो कुरा चाहिँ मैले प्रभु यहीँ हुनुहुन्छ मैले सिकेन होइन र। मैले नराम्रो भन्नुपर्छ, झगडा गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म पनि मैले सिकेको छैन। किनभने मेरो बुवा आमाले अहिलेसम्म पनि मैले कोहीसँग पनि झगडा गरेको मैले देखेन। उहाँहरूको जीवनमा मैले प्रभुले अचम्म तरिकाले उहाँहरूको जीवन परिवर्तन गर्नुभएको हो होइन। अनि देखेन म उस गरेको, म क्रिस्चियन परिवारमा हुर्केँ। तर मेरो एउटा बानी के थियो भने मलाई अरू कसैले कुरा गर्नुभयो भने मलाई विश्वास लागेर जब उहाँहरूको समस्याको कुरा यो फलानु यस्तो छ, उस्तो छ, यस्तो छ भनेर बताउनुहुन्छ नि, मलाई फट्ट गएर नभन्नु है भन्नुभयो भने एक हप्ता त नभन्ला, 2 हप्ता त नभन्ला, 3 हप्ता पछाडि त्यो कुरा गएर बताइहाल्ने कि। त्यसपछि उहाँहरूमा चाहिँ यति मनमुटावको कुराहरू त हुन्थ्यो होला नि, मेरो त्यो स्वभाव। त्यसपछि त्यो स्वभाव चाहिँ हटाउनको लागि पो रहेछ भनेर पछि मलाई थाहा भयो। जब मानिसले कुरा गर्नुभयो भने मलाई प्रार्थना मात्रै गर्न मन लाग्ने, ओहो भने प्रार्थना मात्रै गर्न मन। अनि पछि यसो त्यो चाहिँ जब त्यो पनि प्रार्थना गर्दै गर्दाखेरि त्यो स्वभावलाई चाहिँ परमेश्वरले मेरो निम्ति हटाउनु भएको रहेछ भन्ने कुरा मलाई थाहा। मेरो स्वभावलाई परमेश्वरले त्यो पाप स्वभावलाई चाहिँ नष्ट गरे। अहिले मलाई तपाईँलाई कसैले के कुरा बताउनुहुन्छ भने त्यो कुरा नबताउनुहोस् है, नबताउनुहोस्। अनि प्रार्थना गर्नुहोस् त्यो व्यक्तिको लागि के हो त्यो उनीहरूको समस्या, उनीहरूको पारिवारिक गडबडहरू के हो भनेर प्रार्थना गर्नुहोस्। मेरो त्यो नराम्रो स्वभावलाई तोड्नको लागि एउटा ठुलो समस्या, हुरी बतास जस्तो समस्या मेरो जीवनमा सायद हुनसक्छ, परमेश्वरले नै ल्याउनु भयो। तर त्यो समस्यामा परमेश्वरले गिराउनको लागि होइन, तर मलाई त्यो समय त्यो पापबाट छुटकारा भएर त्यो नराम्रो स्वभावलाई मारेर मलाई अझै ख्रिस्टमा नयाँ हुनको लागि रहेछ है, ख्रिस्टमा नयाँ हुनको लागि रहेछ। पछि म जति पनि व्यक्तिहरूले मसँग विश्वास गरेर कुरा गर्नुहुन्छ, तर मैले कहिले पनि मैले त्यो कुरा गएर लाउनै मन लाग्दैन, लाउनै मन लाग्दैन। तर प्रभुले मेरो त्यो स्वभावलाई परमेश्वरले नष्ट गर्नुभयो, अचम्म तरिकाले नष्ट गर्नुभयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी परमेश्वरको आज्ञाकारी छोराछोरी हुन बाँकी छ। अझै मेरो जीवनमा म धेरै आज्ञाकारी हुनु छ, अझै मैले धेरै कुरा प्रभुको वचन सिक्नु छ, जान्नु छ। कति भुल गल्तीहरू मानिसको सोच विचारमा आउँछ, प्रभुसँग क्षमा माग्छु। यसको मतलब म धर्मी छु, एकदम राम्रो छु भन्न खोजेको होइन है। हामीलाई रोमीको पुस्तकले सिकाउँछ धर्मी कोही पनि छैन, एकजना पनि छैन। यो कुराबाट हामीलाई थाहा छ मानिस स्वभावले पापी छौँ, तर हामीले हाम्रो पाप स्वभाव ख्रीष्ट येशूमा भएर हामीले त्यो कुरालाई चाहिँ हामी आफैले परमेश्वरमा रहेर जब हामीले त्याग्छौँ भनेदेखि नि प्रभुले तपाईँ र मलाई चाहिँ क्षमा गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ परमेश्वरले धर्मी तुल्याउनुहुन्छ है। परमेश्वरले तपाईँ र मेरो स्वभावहरूलाई, हृदयहरूलाई, चरित्रहरूलाई, विचारहरूलाई चाहिँ नयाँ गर्नुहुन्छ। त्यसकारण प्रभुको आज्ञाहरू हामीले मान्नुपर्छ। जुन व्यवस्थाको पुस्तकमा चाहिँ 10वटा आज्ञाहरू प्रस्थानको पुस्तक 20मा हामीले हेऱ्यौँ भने 1 देखि 17 पढ्दै गयो भने त्यहाँ व्यवस्थाको पुस्तकमा आज्ञाहरू दिनुभएको छ। अहिले कतिको नयाँ क्रिस्चियनहरूले भन्छ त्यो व्यवस्थाको आज्ञालाई मान्नु पर्दैन भन्ने क्रिस्चियनहरू धेरैजना हुनुहुन्छ। मैले धेरैजनालाई भेटेको छु। त्यहाँनिर प्रभुको वचनले दिनुभएको व्यवस्था, मोशाद्वारा दिनुभएको, परमेश्वरले दिनुभएको व्यवस्था चाहिँ आज हाम्रो लागि हो। साँच्ची नै त्यो समयमा इजरायलीहरूको लागि हो। हामीले त्यो व्यवस्थालाई पालन गर्नुपर्छ। त्यहाँनिर धेरै असल कुराहरू लेखेको छ। हत्या नगर्नु, चोरी नगर्नु, डकैती नगर्नु, झुटो नबोल्नु, होइन, व्यभिचार नगर्नु, मूर्ति पूजाहरूदेखि अलग बस्नु, आफैले बनाएको, मानिसले आफैले बनाएको मूर्तिहरूतिर तिमीले आफ्नो शिरहरू ननिउराउनु, छिमेकीको विरोध नगर्नु। आज यो सबै कुराबाट तपाईँ र म ख्रिस्टमा नयाँ जीवन हामीले पाएका छौँ। ख्रिस्टको रगतद्वारा, उहाँको बलिदानद्वारा आज हामीले नयाँ जीवन पाएका छौँ। हामी धर्मी भएका छौँ। आज यो सबै पाप कुराहरूबाट चाहिँ सधैँ हामी अलग गर्नुपर्छ। अन्तिममा हामीले हाम्रो परमेश्वरलाई त्यसपछि नयाँ नियममा आएर परमेश्वरको महान आज्ञा चाहिँ के हो भनेर भन्दाखेरि हामी मत्तीको पुस्तक 22 अध्यायको तपाईँले 37 पढ्नु पाउनुहुन्छ, होइन, 37-38 पाउनुहुन्छ। परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझ शक्तिले चाहिँ के गर, प्रेम गर भन्ने कुरा पाउँछ। आज तपाईँ र म उहाँको आज्ञाहरू पालन गरेर परमेश्वरलाई प्रेम गर्दै उहाँको वचनमा विश्वास गरेर साँच्चै नै हाम्रो परमेश्वरलाई साँचो हृदयले, साँचो प्राणले, साँचो एउटा समझ शक्तिले प्रेम गर्ने व्यक्तिहरू चाहिँ आज तपाईँ र म हुनुपर्ने रहेछ। र आज तपाईँ र म हुन एकदम आवश्यक छ। हामी आफैले आफैलाई यो कुरामा चाहिँ कोसिस गर्नुपर्छ। परमेश्वरको आज्ञा नै हामीले पालन गरेको छैन भनेदेखि हामीले कसरी परमेश्वरलाई प्रेम गरेको हुनसक्छ? अस्ति गुरुबाले यूहन्नाको पुस्तक हामी 15 पाउँछौँ, होइन? परमेश्वरलाई प्रेम गरेको हौँ भनेदेखि हामीले परमेश्वरको वचनलाई 10 पाउँछौँ। परमेश्वरको वचनलाई, परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ र उहाँको आज्ञालाई चाहिँ हामीले के गर्नुपर्छ? पालना गर्नुपर्छ है। आज म प्रभुलाई धन्यवाद, मैले धेरै समयहरू लिएँ है। अनि अनआज्ञाकारिताबाट धेरै राजाहरू नष्ट भए, धेरै प्रभुका विरोधमा लागेका मानिसहरू हामीले पुरानो नियममा हेऱ्यौँ भने यति धेरै यति धेरै नष्ट भए। आज अनआज्ञाकारिताद्वारा चाहिँ नष्ट हुन्छ, अनआज्ञाकारिताद्वारा चाहिँ नष्ट हुन्छ। किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अपवित्र कुराहरू उहाँले कहिले पनि सहन सक्नुहुन्न। पापीलाई प्रेम गर्नुहुन्छ, तर पापलाई उहाँले जहिले पनि के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ है। पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। म तपाईँहरूको बेचमा एउटा वचनको पदलाई चाहिँ म पाठ गरेर म अन्तिम गर्न चाहन्छु। मैले धेरै समय लिएँ होला, माफ गर्नुहोस्। म एउटा वचनको पद हजुरको बेचमा म पाठ गर्न चाहन्छु। ल, एफिसीको पुस्तक अनि 2 अध्यायको म 4 पढ्न चाहन्छु है। हाम्रो परमेश्वर हामीलाई प्रेम गर्नमा, हाम्रो परमेश्वर हामीलाई दया गर्नमा, कृपा गर्नमा चाहिँ यहाँनिर धनी हुनुहुन्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ है। आज यहाँनिर म यो वचनलाई पढ्छु। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण म 10 सम्म पढ्नेछु। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौँ। उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग हामीलाई बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युग युगमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइनन्, नत्र त मानिसले घमण्ड गर्नेछन्। यहाँ अन्तिम 10 पदमा निष्कर्ष, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। ती बमोजिम हामी हिँडौँ भने हेतुले परमेश्वरले अघिबाट नै हामीलाई नियुक्त पार गर्नुभएको छ। त्यसपछि म एफिसी 1:12 अन्तिममा म 12 पनि पढ्न चाहन्छु। हामी ख्रीष्टमा पहिलेदेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमा र प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नियुक्त गर्नुभएको र छान्नु भएको छ। आमेन। आज उहाँको प्रशंसाको निम्ति, उहाँको महिमा गर्नको निम्ति, उहाँलाई साँचो हृदयले विश्वास गर्नको लागि, असल कामको लागि परमेश्वरले तपाईँ र मलाई चाहिँ नियुक्त गर्नुभएको रहेछ। त्यसकारण परमेश्वरमा हामीले विश्वास गरेर आफ्नो प्रभु येशू ख्रीष्ट यस संसारमा नआउन्जेल हाम्रो विश्वासहरूलाई स्थिर राखेर उहाँको शक्तिशाली कार्यहरूमा हामी विश्वास गर्दै एकजुट हुँदै हामीले साँच्चै नै आफ्नो जीवनभर परमेश्वरलाई हामी महिमा दिउँ, प्रशंसा गरौँ, आदर भक्ति उहाँलाई नै टक्र्याउँ है। प्रभुलाई धन्यवाद। आजको वचन कति कुराहरू म पनि एकदम कमजोर छु। अनि हिजो के अरे मोहन गुरुवाले भन्दै हुनुहुन्थ्यो, म जस्तो पापी, म जस्तो तुच्छ कोही छैन जस्तो लाग्छ अनि। अनि त्यसपछि आदरणीय हाम्रो कोष गुरुबाले पनि भन्नुहुन्छ है, यति नम्रताका साथ भन्नुहुन्छ। उहाँहरूको त्यो कुरा सुन्दाखेरि झन् हामी त के हौँ र है, त्यस्तो लाग्छ, के हौँ र होइन। त्यसकारण मैले प्रभुको वचन बोल्दा बोल्दै कतिपटक भुल गल्ती भएको हुनसक्छ, प्रभुले मलाई क्षमा दिनुभएको होस्। हामी छोटो प्रार्थना गरेर प्रभुलाई हामी धन्यवाद दिनेछौँ। स्वर्गमा विराजमान हुनुहुने जीवित बाबा, हजुरलाई धन्यवाद परमेश्वर, हजुरको जीवित वचन आज तपाईँ प्रभुले हाम्रो माझमा दिनुभएको छ, धन्यवाद। मेरो ज्ञानले, मेरो बुद्धिले केही गर्न सक्दैन परमेश्वर, तपाईँको शक्ति र सामर्थ्यले मात्र हाम्रो जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ, उद्योगको काम गर्न सक्नुहुन्छ, नयाँ परिवर्तन तपाईँ प्रभुले गर्नुहुन्छ। यहाँनिर दुईजना प्रभुजी जो दृष्टिविहीन भएका व्यक्तिहरूलाई परमेश्वर हजुरले दृष्टि दिनुभयो। हजुर कति महान हुनुहुन्छ। डाक्टरमा असम्भव थियो तर परमेश्वरले सम्भव तुल्याउनु भयो, धन्यवाद। आज मेरो जीवनमा, मेरो परिवारको जीवनमा तपाईँ प्रभुले मेरो श्रीमानको जीवनमा पनि मैले प्रभु यो आशिषलाई मैले आशिषको रूपमा प्रभु मैले जुन परिवारको अगाडि, मैले हरेक विश्वासीहरूको अगाडि मैले मेरो जीवन असल जीवन गवाईलाई मैले तपाईँको सामुने तपाईँमा भएर मैले बाँडिराखेको छु। मेरो श्रीमानको आँखामा पनि डाक्टरले हुँदैन भनेको थियो, माया मारेको थियो, तर प्रभु हजुरले अचम्मको काम गर्नुभयो, हजुरले उद्योगको काम गर्नुभयो। यहाँ दुईजना दृष्टिविहीन दाजुभाइलाई जस्तै गरेर मेरो श्रीमानको आँखामा पनि हजुरले दृष्टि दिनुभयो। धन्यवाद बाबा, तपाईँ परमेश्वर। आज डाक्टरमा असम्भव, तपाईँमा सम्भव छ। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण आज विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। प्रभु हामी तपाईँमा रहेर जिउन सकौँ, तपाईँको आज्ञाकारी छोराछोरी हुन सकौँ, तपाईँको असल छोराछोरी हामीलाई बनाउनुहोस्, किनभने तपाईँ परमेश्वरका हातका सिपहरू प्रभु हामी हौँ प्रभु। ती अनुसार हामी तपाईँको वचन अनुसार हामी हिँड्न सकौँ, तपाईँको वचन अनुसार हामी जिउन सकौँ प्रभु। म यो बिन्ती प्रार्थना हजुरमा टक्राउँदै तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सबै कुरा तपाईँ प्रभुको हातमा राख्छु, येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन, आमेन।
हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। आशिष माग्नेछौँ। सबभन्दा पहिला आउनुहोस्, हामी सबै हात उचाल्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, त्यस्तै गरी युद्धमा परेर पीडित भएका परिवारहरूसँग, त्यस्तै अस्पतालमा रहेर बिरामीहरू र उनीहरूको परिवारसँग, विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सर्वदा रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.